सहारा चितवन बहुउद्देशीय सहकारी संस्था लिमिटेडको रकम हिनामिना गरेको अभियोगमा पूर्व गृहमन्त्री एवं रासोपा सभापति रवि लामिछाने सहित 15 जना व्यक्ति र 6वटा संस्था विरुद्ध मुद्दा दर्ता भएको छ। कास्की, काठमाडौँ र रूपन्देही जिल्ला अदालतमा रवि विरुद्ध संगठित अपराधको कसुरमा पनि मुद्दा दायर भएको थियो, तर चितवनमा ठगीमा मात्र मुद्दा चलाइएको छ। सहारा चितवन बहुउद्देशीय सहकारी संस्था लिमिटेडको रकम हिनामिना गरेको अभियोगमा पूर्व गृहमन्त्री एवं रासोपा सभापति रवि लामिछाने सहित 15 जना व्यक्ति र 6वटा संस्था विरुद्ध मुद्दा दर्ता भएको छ। ठगी तथा संगठित अपराध अभियोगमा चितवन जिल्ला अदालतमा मुद्दा दायर भएको हो। सरकारी वकिलले लामिछाने सहित रामबहादुर खनाल, रविना रिमाल, विशाल तामाङ, नवीन अछामी, कविता तामाङ, अशरफ अली सिद्दिकी विरुद्ध ठगीमा मात्र मुद्दा दायर गरेको हो। कास्की, काठमाडौँ र रूपन्देही जिल्ला अदालतमा रवि विरुद्ध संगठित अपराधको कसुरमा पनि मुद्दा दायर भएको थियो। पोखरा र बुटवलबाट आफै ऋण लगेको देखिएकाले ठगी र संगठित अपराधमा मुद्दा दर्ता भएको, तर चितवनमा आफैले लगेको नदेखिएकाले ठगीमा मात्र मुद्दा चलाइएको बताइएको छ। संगठित अपराध र ठगी दुवैमा मुद्दा दायर भएकाहरूमा जीवी राई, सागर केसी, हेमन्त अधिकारी, आशिष राणा मगर, अनन्त बाबु राई, भूपेन्द्र राई, देवेन्द्र राई, दिनेश रोका, कुमार रम्तेल, छविलाल जोशी, दीपक लामा र नेत्र प्रसाद बास्तोला समेत गरी 12 जना छन्। अदालतमा दायर अभियोग पत्रमा सहकारीमा बचतकर्ताले राखेको रकम मध्ये गोर्खा मिडिया नेटवर्कमा 10 करोड 80 लाख, नेचर हब्स इन्टरनेसनल प्रालीमा 9 करोड 73 लाख, जीबी ग्रुप अफ कम्पनीजमा 9 करोड 27 लाख, Springwood real estate and हाउसिङमा 6 करोड 81 लाख रुपियाँ गएको देखिएको छ। नेचर नेस्ट कम्पनीमा 6 करोड 51 लाख र गोर्खा ग्रुप अफ मल्टी इन्भेस्टमेन्टमा 17,58,000 रुपियाँ गएको देखिएको छ। गोर्खा मिडियामा गएको रकम मध्ये जीवी राई, छविलाल जोशी, रवि लामिछाने, कुमार रम्तेल र जीबी ग्रुप अफ कम्पनीबाट भराउनु पर्ने माग दावी अभियोग पत्रमा गरिएको छ। अन्य कम्पनीमा गएको रकम समेत त्यसका सञ्चालकहरूबाट भराउनु पर्ने माग दावी लिइएको छ। रवि लामिछानेले आफ्नो पदीय हैसियतमा श्रीमती निकिता पौडेलको नाममा 4वटा चेक काटेको भेटिएको छ। यस्तै श्रीमती आबद्ध गोपीकृष्ण मुभिजको नाममा समेत थप 2वटा चेक काटिएको अभियोग पत्रमा उल्लेख छ। निकिता पौडेलको नाममा 59,38,000 र गोपीकृष्ण मुभिजको नाममा 81,25,000 रुपियाँ भुक्तानी दिएको भेटिएको हो। यस्तै अभियोग पत्रमा सहारा सहकारीबाट गोर्खा मिडियामा जम्मा हुन आएका रकम मध्येबाट लामिछानेको एकल हस्ताक्षरले 814वटा चेक मार्फत 48,58,22,246 र जीवी राई समेतको हस्ताक्षरमा थप 60,19,000 रुपियाँ भुक्तानी भएको देखिएको उल्लेख छ। यो सँगै रवि विरुद्ध सहकारी प्रकरणमा मुद्दा दर्ता भएका जिल्लाको संख्या अब 4 पुगेको छ। यसअघि कास्की, काठमाडौँ र रूपन्देही जिल्लामा दर्ता भई उनी विरुद्धको मुद्दा विचाराधीन अवस्थामा छ। लामिछानेले हालसम्म 3 जिल्लामा धरौटी बापत नै 2.25 करोड रुपियाँ बुझाइसकेका छन्।